आज म एउटा भिडियो बनाउँदैछु। अस्ति 21-22 गते, फागुन 21-22 गते भएको बजिन्दर सिंह मिनिस्ट्रीमा चङ्गाई टिकापुरमा भएको चङ्गाई कार्यक्रमको लागि म यो भिडियो बनाउँदैछु। अनि इसाई विरोधीहरू, पत्रकार, धर्मगुरुहरू, म एउटा सुझाव दिन चाहन्छु म तपाईँहरूलाई। तपाईँहरू पढे लेखेको विद्वान बुजुर्ग हुनुहुन्छ र अनि समाजमा विकास गर्न र समाजमा शान्तिको वातावरण सिर्जना गर्न तपाईँहरू नियुक्ति हुनुभएको छ, अधिकार पाउनुभएको छ, पद पाउनुभएको छ, तलब पाउनुभएको छ। म तपाईँहरूलाई के भन्न चाहन्छु भनेदेखि तपाईँहरू हिन्दूले इसाईहरूको चर्च भत्काउँदा केही पनि नहुने, अनि इसाईहरूले राम्रो काम गर्दा नराम्रो लाग्ने तपाईँहरूलाई, अनि यो काम इसाईहरूले गर्नुपर्ने काम त्यो तपाईँहरूले गरेको भए हुन्थ्यो नि त। तपाईँहरूसित धन छ, जन छ, मन छ, अनि बल छ, पावर छ। पावर भएका मान्छेहरूले समाजमा गए गुज्रेका लुला लङ्गडा अन्धा बहिराहरूलाई निःशुल्क उपचार हुने व्यवस्था तपाईँले गर्नुपर्ने थियो। मरेकाहरूलाई पनि जीवन दिने त्यो काम तपाईँहरूबाट हुनुपर्ने काम हो। तर आज इसाईहरूको जीवनबाट प्रभु येशूले गर्नुभएको छ। कारण इसाईहरूको हृदय खुल्ला छ, मनमा पाप छैन, छलकपट छैन। त्यसकारण उनीहरूको हृदयमा परमेश्वरको उपस्थिति भएर परमेश्वरले यो काम गर्नुभएको छ। इसाईहरूले गरेको भने काम गरेको परमेश्वरले हो। परमेश्वरले मानिसको हृदयको विचारलाई बुझ्नुहुन्छ। मानिसको हृदय मन बनाउने, आत्मा दिने, सास प्राण दिने परमेश्वर हो। मानिसको हृदयमा, तपाईँको हृदयमा, इसाईहरूको जीवनमा, हरेक प्राणीमा। अनि तर यहाँ के भइरहेको छ भनेदेखि इसाईहरूले राम्रो काम गरे बापत जलन गर्ने, अनि धेरै पैसा आएको छ मित्रहरू हो, विदेशबाट, विदेशका मित्रहरू धेरै दाता हुनुहुन्छ, उहाँ धनी हुनुहुन्छ, दाता हुनुहुन्छ। अनि हाम्रो देश नेपालका गरिब गुर्जाहरूमा विकास गर्नको निम्ति उहाँहरूले पैसा पठाउनुहुन्छ। अनि तपाईँहरूलाई दुःख लाग्छ उहाँले पैसा पठाएको खण्डमा, दुःख लाग्छ। र तपाईँहरूले जो विदेशबाट आउने पैसा छ नेपालको विकासको लागि, विदेशबाट आउने पैसा चाहिँ रोक्नुहोस्, नलिनुहोस्। विदेशीत किन भिख माग्ने? हाम्रो देश नेपाल चाहिँ पुर्खौँदेखि आदिदेखि चलिआएको धर्म, आदिदेखि चलिआएको देश। अनि मान्छेको उत्पत्ति कुन कुन ठाउँमा भएको त्यो तपाईँलाई थाहा छैन। मान्छे कुन ठाउँबाट, मान्छेको बिउ कुन ठाउँबाट फैलिएको त्यो तपाईँलाई थाहा छैन। तर आज विदेशका मित्रहरूमा प्रेम छ, दया छ, भलाइको वातावरण छ, भलाइको भावना छ। त्यसकारण उनीहरू मानिसहरूलाई दिएको दानमा अनि दानमा परमेश्वर खुसी हुन्छन् भनेर मानिसलाई परमेश्वरको स्वरूपमा तौलिएर, परमेश्वरको दर्जामा तौलिएर उनीहरू दान गर्छन्। आज हाम्रा नेपालका दाजुभाइहरू एकले अर्कामाथि, एकले अर्कालाई परमेश्वरका रूप हुन्, परमेश्वरले बनाएका मूर्ति हुन्, परमेश्वर बस्ने घरहरू हुन्, मन्दिर हुन् भनेर एकले अर्कालाई नस्वीकारिकन तल्लो जात माथिल्लो जात, छुत अछुत भनेर घोषित गरेर दबाउने चेप्ने काम गर्नुभएको छ, काम गरिएको छ। अनि विदेशका मित्रहरूले लगाएको लगानीमाथि चाहिँ अनि मित्रहरूले लगाएको लगानीमाथि तपाईलाई जलन भइरहेको छ। तपाईहरू आफै विदेशका मित्रहरू चाहिँ भिख मागेर ल्याउनुहुन्छ। अनि तपाईँ पुँजीपति हुनुहुन्छ, धनीमनी हुनुहुन्छ, ज्ञानी हुनुहुन्छ, विदेशका मित्रहरूसित के भने भिख माग्न तपाईँहरूलाई लाज लाग्दैन, शरम लाग्दैन। भिख मागेर नेपालमा विकास गर्छौँ भनेर ल्याउनुहुन्छ, आफ्नो हवेली बनाउनुहुन्छ, आफ्नो विकास गर्न जतासुकै जाओस् आफ्नो हवेली बनाउनुहुन्छ, आफ्नो छोराछोरीहरूलाई के भने बाहिर विदेशमा पढ्न पठाउनुहुन्छ। अनि मित्रहरू, हाम्रो देश नेपालका हामी नेपाली हौँ भनेर हामी गर्व गर्छौँ भनेदेखि हामी अङ्ग्रेजी भाषा त अमेरिकाको हो, विदेशको हो। स्कुल हरेक स्कुलमा अङ्ग्रेजी भाषा बन्द गर्नुहोस्, पढाइ बन्द गर्नुहोस्, नेपाली भाषा मात्रै पढ्नुहोस्। विदेशमा गएर कमाएर खान बन्द गर्नुहोस्, आफ्नो छोराछोरीहरूलाई नपठाउनुहोस्। डिबी पारेर अमेरिका पठाउनुहुन्छ, अमेरिकाको नुन खान, अमेरिकाको तालु अमेरिकनको पैताला चाट्न पठाउनुहुन्छ, नपठाउनु, बन्द गर्नुहोस् त्यो। र नेपालमै रोजगारी दिनुहोस्, नेपालमै के भने नेपालका जनताहरूलाई फल्दो फुल्दो हुने व्यवस्था गर्नुहोस्। अनि त्यति गर्नुभयो भनेदेखि नेपालमा गरिब गुर्जाहरू, लुला लङ्गडा, अन्धा बहिराहरूलाई देख्ने र मरेका समयलाई जीवित पार्न सक्ने यदि तपाईँमा दम छ भने त्यो गरेर देखाउनुहोस्, गरेर देखाउनुहोस्। नत्र भनेदेखि मानिस हुनुहुन्छ, मानिसमा मानवताको व्यवहार राख्नुहोस्, मानवताको हैसियतमा तौल्ने गर्नुहोस्। आफूलाई अरूले आफूलाई जस्तो गरेको तपाईँ चाहनुहुन्छ अरूलाई पनि त्यस्तै गर्न सिक्नुहोस्। त्यसकारण मित्रहरू, म के भन्छु भनेदेखि अस्ति 22-23 गते, 21-22 गते भएको यहाँ चङ्गाई सभामा अनि 10 करोड रुपियाँ लिएर बजिन्दर सिंह भाग्यो भन्नुभएको छ तपाईँहरूले। अनि उनका सपोर्टरहरूलाई तपाईँले जेलमा हाल्नुभएको छ। मित्रहरू, 10 करोड रुपियाँ दिने मान्छे कति थिए होला त त्यहाँ? लगभग 2 लाख मान्छे पनि थिएनन्। तपाईँको 10 करोड रुपियाँ दिने एकजना बिमारीको सँगमा 5-6 जना मान्छे गएका छन्, त्यहाँ हेर्ने न्युले पनि गएका छन्। अनि कति मान्छेहरू त्यहाँ बिरामीहरू निका भएका छन्, त्यसको तपाईँहरूले लेखा राख्नु भएको छ? त्यसको लेखा राख्नु भएको छैन नि तपाईँहरूले। 10 करोड रुपियाँ जम्मा भयो। मित्रहरू, बिरामीहरूको लागि जो त्यो त्यहाँ खर्च गरिएको छ नि, त्यो खर्च तपाईँहरूको घरबाट दिने हो? तपाईँहरूको घरबाट दिने त होइन। त्यो बिरामीहरूलाई निको पार्नलाई त्यहाँ लगाइएको खर्च, टेन्ट खर्च छ, खाना खर्च फ्रीमा छ, अनि पैसाको व्यवस्था गरिएको छैन, लिएको छैन। खालि त्यहाँ जसले आफ्नो स्वेच्छाले त्यहाँ दान गरेको छ अनि उसले चाहिँ गरेको छ, दान गरेको छ, तपाईँको के टाउको दुख्यो त्यसमा? अनि दान गर्ने मान्छेहरूले जतिसुकै उठाए तपाईँको के टाउको दुख्यो? यदि तपाईँले यस्तो गरिदिए भए, निःशुल्क त्यसरी गरिदिए भएदेखि त अनि इसाईहरूले चाहिँ के भने त्यो त चङ्गाई सभा राख्न आवश्यकै थिएन, जरुरत नै थिएन। तपाईँले गर्नुहुन्थ्यो।
मान्छे तपाईँको पछि दौडिन्थे, तपाईँको पछि लाग्थे, ओहिरिन्थे। तर तपाईँमा के छ भनेदेखि हृदयमा, तपाईँहरूको हृदयमा, हाम्रा हिन्दू भाइहरूको हृदयमा छल कपट अनि मूर्खता, दुष्टता, नफरत यस्ता कुराले भरिएको ठाउँमा परमेश्वरको उपस्थिति हुँदैन, परमेश्वर बस्नुहुन्न। परमेश्वरले यस्तो व्यक्तिहरूलाई थुकेर फाल्नुहुन्छ। परमेश्वरको निम्ति सबै धर्मी पापी सबै बराबरी हुन्, तर छुट्टिन हामी आफै चाहन्छौँ। म पापी हुँ, मैले गरेको पाप चाहिँ परमेश्वरको सामने प्रकट गर्न चाहन्न। परमेश्वरले तपाईँको हृदय बनाउनु भयो, तपाईँको सोच विचार सब, तपाईँका रौँ रौँसम्म परमेश्वरले गिन्ती गर्नुभएको छ। तपाईँ त्यहाँबाट लुक्न सक्नु, तपाईँ समुद्रभित्र गए पनि तपाईँ लुक्न सक्नुहुन्न परमेश्वरबाट। अनि त्यसकारण तपाईँले आफ्नो पापहरू स्वीकार गरिकन, आफूले गरेका गल्ती स्वीकार गरिकन परमेश्वरमाथि विश्वास गर्नुहोस्। परमेश्वरको पुत्र प्रभु येशूमा विश्वास गर्नुहोस्। परमेश्वरले पुत्रको रूपमा आफ्नो पुत्र यस संसारमा कन्या कुमारीबाट जन्म दिनुभएको छ र संसारका पापी, लुला, लङ्गडा, अन्धा, बहिराहरूलाई मुक्ति दिनको लागि अनि संसारमा जन्म दिनुभएको छ। उहाँको मृत्युको बलिदानद्वारा मानिसहरूका, सारा जगतका मानिसहरूका अनि पापहरू मेटिएका छन्। जसले स्वीकार गर्दछ उसका पाप मेटिएर ऊ शुद्ध हुन्छ, पवित्र हुन्छ र उनलाई आफ्नो हृदयमा जो स्वागत गर्दछ भनेदेखि परमेश्वरले उसको जीवनमा, प्रभु येशूले उसको जीवनमा काम गर्नुहुन्छ, जुन काम इसाईहरूले गरेका छन् अहिले। तपाईँहरू प्रभु येशूलाई तपाईँ चिन्न सक्नुहुन्न, प्रभु येशूलाई तपाईँ सुन्न सक्नुहुन्न, प्रभु येशूले दिएको राम्रो शब्द, राम्रो दया प्रेम तपाईँ हेर्न चाहनुहुन्न भने तपाईँले पाउनुहुन्छ कसरी? उल्टो तपाईँ नफरतमा उत्रिनुहुन्छ भनेदेखि अनि मानिसले कसैसित पनि कुरा गर्दाखेरि, बोल्दाखेरि, माग्दाखेरि एक आपसमा आम्ने सामने भएर बोलेमा पाइन्छ, सुनिन्छ, बुझिन्छ, दिइन्छ, लिइन्छ। अनि पछाडि फर्किएर गरेको कुरामा कसैले सुन्दैन। मित्रहरू, परमेश्वरतिर फर्काउने कोसिस गर्नुहोस्। प्रभु येशूको प्रेम दया चिन्ने कोसिस गर्नुहोस्, बुझ्ने कोसिस गर्नुहोस्। अनि संसारमा बाइबल धर्मशास्त्र आइसकेको छ, अनि परमेश्वरको वचन दिइसक्नु भएको छ। परमेश्वरको वचनमा के लेखेको छ बुझ्नुहोस्, बुझेर पढेर बुझ्नुहोस्। त्यसपछि तपाईँको निर्णय हो त्यो। तपाईँलाई करकाप कसैले पनि गर्दैन। बाइबलमा सत्य छ कि असत्य छ, सही प्रकारले दोहोऱ्याइ तेह्राइकन पढ्नुहोस् र अनि पढ्नुहोस् र त्यसपछि अनि तपाईँहरू बुझ्नुहुनेछ र तपाईँको जीवन बाइबलको वचनद्वारा तपाईँको जीवनमा भएका पापहरू ढाकिनेछन्, मेटिनेछन् र तपाईँ पनि परमेश्वरका सन्तानको रूपमा कहलाइनु हुनेछ। त्यसकारण तपाईँको पाप मेटिसकेपछि त परमेश्वर तपाईँको जीवनमा, हृदयमा बास गर्नुहुनेछ र तपाईँले स्वीकार गरेपछि, पढेर पनि तपाईँले स्वीकार गरेपछि बास गर्नुहुनेछ। अनि तपाईँको जीवनमा जुन काम अहिले इसाईहरूले गरेका छन्, इसाईहरूको जीवनमा तपाईँको जीवनमा पनि हुनेछ। अनि मित्रहरू, PhD doctor pass गरेर हामी डाक्टर भएका हुन्छौँ। अनि र डाक्टर भएर अपरेसन गर्न गएको बिरामीको किडनी झिकेर बेचिदिन्छौँ हामी। यो कहाँसम्मको पवित्रता हो, कहाँसम्मको शुद्धता होला, आफै विचार गर्नुहोस्। त्यो आज हामीलाई अपरेसन गर्न गएको बेलामा किडनी झिकेर बेचिदिएमा हाम्रो जीवन के हुन्छ होला, हाम्रो विचार के कस्तो हुन्छ होला, हाम्रो परिवारमा कस्तो किसिमको प्रभाव पर्न जान्छ होला, चोट पर्न जान्छ होला। त्यस्तै कुरा बुझौँ हामी।
अनि किडनी झिकेर बेचिदिन्छ, ऊ पैसा कमाएर आफू धनी अमिर बन्छ। तर त्यो किडनी झिकेर जसको जीवन शरीरबाट किडनी निकालेर अर्काको शरीरमा हालिन्छ र शरीरमा किडनी हालिमागेको मान्छे पनि त्यसको पनि अजम्बरी जीवन हुँदैन। अनि डाक्टरले त्यसको ग्यारेन्टी पनि दिन्न। तपाईँको सस्तो लुटपाट गरेर कमाएको कमाइ हुन्छ, अनि त्यो किडनी ड्यामेज भएपछि किडनी खरिद्न पर्ने हुन्छ। अनि परमेश्वरले त्यो लुटपाट गरेर कमाएको त्यो कमाइ चाहिँ परमेश्वरले तानिदिनु, तपाईँ किडनी ड्यामेज गरेर तान्नुहुन्छ। जब परमेश्वरको लाठी पर्छ तपाईँको जीवनमा, कसैले उम्काउन सक्दैन। परमेश्वरको लाठीबाट बच्ने कोसिस गर्नुहोस्। यही जीवन छँदाखेरि परमेश्वरको लाठीबाट बच्ने कोसिस गर्नुहोस्। त्यो लाठीबाट बचाउने प्रभु येशूको बलिदान सिवाय अरू कोही बाटो छैन। प्रभु येशूले संसारमा मानिसहरूलाई दया, प्रेम र दुश्मनलाई पनि प्रेम गर्न सिकाउनु भएको छ। संसारमा तछाड मछाड भाँडभैलो गर्न सिकाउनु भएको छैन उहाँले। उहाँले सम्पत्ति थुपार्न पनि सिकाउनु भएको छैन। अनि जसले भाँडभैलो गरेर लुटपाट गरिकन अनि सम्पत्ति थुपार्छ, त्यो सम्पत्ति पनि उसको जीवनबाट निस्किएर गएको थाहा पाउँदैन त्यो व्यक्तिले। त्यसकारण आज संसारमा परमेश्वरले दिनुभएको यो पापी मानिसहरूलाई मुक्तिको द्वार, स्वर्गको द्वार अनि खोलिदिनु भएको छ। स्वर्गीयको ढोका खोल्ने साँचो प्रभु येशूको नामद्वारा, प्रभु येशूको नाम हो त्यो साँचो। मरिसकेपछि पनि हाम्रो आत्मा परमेश्वर कहाँ पुग्नको लागि त्यो ढोका खोल्ने साँचो प्रभु येशूको नाम हो। त्यो नाममा मात्रै स्वर्गीय ढोका साँचो खुल्दछ अनि स्वर्गको द्वारको ताला खुल्दछ प्रभु येशूको नामको साँचोले। त्यो अधिकार आज जसले स्वीकार गर्छ उसले पाउँदछ, जसले स्वीकार गर्दैन उसले पाउँदैन। अनि त्यसकारण म के भन्न चाहन्छु भनेदेखि, यदि मरिसके पनि हाम्रो शरीर आत्मालाई चाहिँ के भने वैकुण्ठमा पुर्याउन चाहनुहुन्छ भनेदेखि मित्रहरू, प्रभु येशूमाथि विश्वास गर्नुपर्छ। प्रभु येशूसँग हामीले गरेका जीवनभरि गरेका पाप, एकले अर्कालाई दुःख दिएका विचारहरू, एकले अर्कालाई सताएका कुकर्महरू हामीले त्यागेर प्रभु येशूसँग माफी मागेपछि प्रभु येशूले आफ्नो क्रुसको वेदीको बलिदानको रगतले माफी गरिदिनु भएको छ, माफी गरिदिनुहुन्छ र उहाँलाई आफ्नो हृदयमा स्वागत गर्नुभयो भनेदेखि उहाँ तपाईँको हृदयमा आएर काम गर्नुहुनेछ। अनि तपाईँलाई कुनै जादु टोना तन्त्र मन्त्र कुनै कुराले तपाईँलाई बाधा पुर्याउन सक्दैन। भूत पिशाच देवी देवता कसैले बाधा पुर्याउन सक्दैन। प्रभु येशू भनेको सारा संसार आकाश पताल सृष्टि गर्ने परमेश्वर हो। उहाँ एउटा देशको परमेश्वर होइन, एउटा भाषाको परमेश्वर होइन, एउटा जातिको परमेश्वर होइन उहाँ प्रभु येशू भनेको। अनि त्यसकारण उहाँ हरेक व्यक्तिको हृदयमा आएर राज गर्न चाहनुहुन्छ, हरेक व्यक्तिलाई शुद्ध पवित्र पार्न चाहनुहुन्छ, हरेक व्यक्तिलाई परमेश्वरका छोराछोरी हुन् र सन्तान हुन् भन्ने आज्ञा दिन चाहनुहुन्छ उहाँ। अनि सबैको पापलाई आफ्नो क्रुसको वेदीमा बोकेर लानुभएको छ। सबले खाएको चोटलाई उहाँले कोर्राको 39 कोर्राको चोटमा उहाँले बोक्नु भएको छ, त्यो लोड खिच्नु भएको छ। आज हामीलाई मानिसहरूले पाएका चोटहरू अनि गरेका गल्ती पापहरूलाई धुन शुद्ध पार्न कौना भगवान आए यहाँ संसारमा? कोही आएको छैन प्रभु येशू सिवाय। अनि प्रभु येशू संसारमा आएर उहाँले हवेली दरबार बनाउनु भएन, उहाँले बिहा गर्नु भएन, छोराछोरी पाउनु भएन, कोही आइमाईमाथि व्यभिचार पनि गर्नु भएन उहाँले। अनि उहाँको विचारमा उहाँले के भन्नुभयो, बरु आफूलाई मार्दाखेरि, हे पिता, यी मूर्ख छन्, यिनी जान्दैनन्, यिनलाई माफ गर्नुहोस् भनेर माफीको व्यवस्था गरिदिनु भयो। यति दया प्रेम देखाउनु भयो, यति दया प्रेम देखाउने परमेश्वरको अनि वचनलाई तपाईँ सुन्न नचाहेर उल्टै तपाईँ खिलाफमा उत्रिनुहुन्छ। मित्रहरू, खिलाफमा उत्रिनुको सट्टा तपाईँ पहिला बुझ्नुहोस्, सुन्नुहोस्, पढ्नुहोस्, बुझ्नुहोस्, त्यसपछि अनि बल्ल यो सही हो कि गलत हो त्यो छुट्याउने ज्ञान बुद्धि तपाईँलाई परमेश्वरले दिनुभएको छ। तपाईँलाई पनि तपाईँ त्यतातिर नलागेर तपाईँ मूर्खतातिर जानुहुन्छ भने तपाईँको जीवनमा परमेश्वरको उपस्थिति हुँदैन, तपाईँको जीवनमा यस्तो काम हुँदैन। आज एउटा बजिन्दर सिंह आएर, पन्जाबको मान्छे आएर, इन्डिया पन्जाबको मान्छे आएर कति बिरामीहरूलाई निको पारेर गयो, तपाईँ त्यसको मूल्याङ्कन राख्नुभएको छ? राख्नुभएको छैन त्यो मूल्याङ्कन। अनि उसले 10 करोड रुपियाँ लिएर गयो, दिनेले दिए, तपाईँको के टाउको दुख्यो? तपाईँको टाउको किन दुख्यो? जसले परमेश्वरलाई स्वीकार गरे, जसले मुक्ति उद्धार चाहेका थिए, उनले दिए, दान गरे, तपाईँ किन टाउको दुख्यो? उनलाई लगेर जेलमा हालिदिने, उनलाई लगेर जेलमा हालेर मित्रहरू, अनि जेलमा हालेर अनि यो काम रोकेला, बन्द होला भन्नु नसम्झिनुहोस्। प्रभु येशूका चेलाहरू विद्वान थिएनन्, पढे लेखेका थिएनन्। उहाँले अनपढ व्यक्तिलाई जसले येशूको नाम लिन्छ, येशू प्रभुको नाम लिन्छ, उसको जीवनलाई, बच्चालाई पनि प्रभु येशूले काम प्रयोग गर्नुहुन्छ, चलाउनुहुन्छ। तपाईँ आफूलाई चलाएर देखाउनुहोस्, हिम्मत छ तपाईँको? छ भनेदेखि चलाएर देखाउनुहोस्, नत्र प्रभु येशूको नाममा काम गर्ने, प्रभु येशूको नाम लिएर प्रार्थना गर्ने सानो 5 वर्षको बच्चालाई नै परमेश्वरले प्रयोग गर्नुहुन्छ। यो काम रोकेला भने नचिताउनुहोस्। यो सिद्धिएर सिद्धिएला भने नचिताउनुहोस्। तपाईँ सिद्ध्याउनु खोज्नुहुन्छ, तपाईँ आफै सिद्धिएर जानुहुन्छ। त्यसमा तपाईँ आफ्नो मगजभित्र किडा पार्नुहुन्छ, गिद्दीभित्र किडा पार्नुहुन्छ नि, अर्काको राम्रो काम देखेर जलेर अनि खराबी किडा तपाईँको मगजभित्र उम्लिएको छ, त्यो किडाले तपाईँ आफैलाई नष्ट पार्नेछ। अनि तपाईँ प्रभु येशूको शरणमा नआइकन तपाईँ उद्धार मुक्ति पाउने व्यवस्था मौका कहीँ पनि छैन। त्यसकारण ती व्यक्तिहरूलाई लगेर, ती सेवकहरूलाई लगेर थुनिदिने, तिनीसित पैसा असुल गर्ने मित्रहरू, त्यो पैसा तपाईँको घरबाट गएको छैन। त्यो पैसा तपाईँले त्यो बिरामीहरूले जसले पैसा दिए निको भएनन्, बरु त्यो निको नहुने व्यक्तिलाई त्यो व्यक्तिको जिम्मा लगाउनु पर्ने तपाईँको कर्तव्य हो। उनीहरूलाई जेलमा हाल्नुको सट्टा अनि ती बयान गर्ने मान्छेहरूलाई ऊ व्यक्तिको जिम्मा लगाउनुको सट्टा तपाईँले जेलमा हाल्नुभयो, त्यो व्यक्तिको उपचार तपाईँले गर्ने हो, त्यो पैसा दिने व्यक्तिको उपचार तपाईँले गर्ने हो। तपाईँ गर्ने, तपाईँ फ्रीमा गरेर देखाउनुहोस्, तपाईँप्रति विश्वासमा गरेर देखाउनुहोस्। उसले चङ्गाइ पाउनु थियो, उसलाई मुक्ति पाउनु थियो, उसलाई बेसहारा भएको छ, हरेक कुरा खर्च गर्दा गर्दा यहाँ केही सिप्न लाएर के बजिने ठाउँ गएर निको हुन्छौँ भने उसले खर्च गरेको छ, तपाईँबाट त ल्याएन नि खर्च गर्न। अनि बजिन्दर सिंहले त्यहाँ नल्याए यहाँले भनेर चाहिँ के भने उसले त्यो पैसा आफूले तानेर लगेको त होइन। मित्र, तपाईँले विचार गर्नुहोस्, यो ती व्यक्तिहरूलाई तपाईँले छोड्नुपर्छ, त्यहाँ त्यो थुनिएको ठाउँबाट त्यहाँबाट छोड्नुपर्छ तपाईँले, नत्र ती तपाईँको जेलमा हाल्नुपर्छ, ती जेलभित्र हङ्गामा मचिन्छ। हेर्नुहोस्, जेलभित्रै परमेश्वरले हङ्गामा मचाउनु हुनेछ, ख्याल राख्नु होला। कतै तपाईँ सुतेको कोठामै हङ्गामा नमचियोस्, तपाईँ शरणमा आउनु बाध्य हुन नपरोस् फेरि। यदि जेलका हाकिम समेत पनि बुद्धिजीवी, जानकार, इमान्दार, विद्वान हुनुहुन्छ भने यो कुरा सोच्नु होला अलिकति। तपाईँले जे गर्नुभएको छ, मुद्दा हाल्ने व्यक्ति अनि लगेर थुन्ने व्यक्ति, अधिकारी, तपाईँले यो विचार गर्नुहोला कि यिनीहरू के कारण यो सत्य हो कि झुटा हो, यो छानबिन गर्नको लागि तपाईँलाई त्यो परमेश्वरले त्यो कुर्सी दिनुभएको छ, त्यो अधिकार दिनुभएको छ। तपाईँ छानबिन गरिकन उनीहरूलाई रिहा गर्नुपर्छ, रिहा गरिदिनुहोस्। उनीहरूलाई जति दुःख दिनुहुन्छ नि त्यो दुःखमा केही दिनपछि त्यो दुःखमा तपाईँ आफै पर्नुहुनेछ, ख्याल राख्नुहोला। त्यो दुःखबाट तपाईँ आफै बच्ने कोसिस गर्नुहुन्छ भने तिनीहरूलाई तुरुन्त बाहिर निकालिदिनुहोस्। बाहिर निस्किनुपर्छ तिनीहरू। परमेश्वरको सुसमाचार प्रचार गर्नुपर्छ, गरिनुपर्छ। तिनीहरूबाट सुसमाचार सुन्नुहोस् तपाईँले, प्रभु येशू के हो, कस्तो व्यक्ति हो र प्रभु येशूमाथि विश्वास गर्ने व्यक्ति कस्ता व्यक्ति हुन्, उनले सही गरेका छन् खराब गरेका छन् त्यो हेर्नुहोस्। तपाईँ पैसा मात्र नहेर्नुहोस्। पैसा लियो, दिनेले दियो, तपाईँको के टाउको दुखेर दिनेले दियो, तपाईँ भाडा त लगेन पैसा उसले। अनि पैसा लिने मान्छे तपाईँबाट थुतेर लिएको त होइन उसले। अनि त्यसकारण तपाईँ यो कुरा विचार गर्नुहोस् मित्रहरू। म यो कुरा भन्दै तपाईँलाई एउटा सुझाव दिन चाहन्छु, परमेश्वरको दण्डदेखि बच्ने कोसिस गर्नुहोस्। परमेश्वरको दण्डमा लाठीमा पर्नदेखि नपर्नुहोस् भनेर यो बच्नको लागि तपाईँलाई यो सुझाव दिइरहेको छु मैले। मित्रहरू, आज परमेश्वरले साना 5 वर्षका बच्चालाई नै युज गर्नुहुन्छ, तपाईँ यति ख्याल राख्नुहोस् है। अनि प्रभु येशू भनेको यस्तो व्यक्ति होइन, अनि कसैलाई गएर लाग्ने, कसैलाई गएर के भने दुःख दिने, तन्त्र मन्त्र जादु टोना पाखण्डीपन होइन यो। सही विचारले सोच्नु होला। तपाईँलाई सोच्ने ज्ञान बुद्धि दिनुभएको छ परमेश्वरले, त्यो विवेकले सोच्नु होला, त्यो विवेकलाई दुरुपयोग नगर्नु होला। ती थुनिएका व्यक्तिबाट सुसमाचार सुनेर अनि प्रभु येशू कस्तो व्यक्ति हो, के हो भनेर त्यो बुझेर अनि तपाईँले छानबिन गरिकन के खराब के सही हो भनेर छुट्याउने ज्ञान बुद्धि विवेक तपाईँलाई परमेश्वरले दिनुभएको छ। त्यो दिएको ज्ञान बुद्धि विवेकलाई दुरुपयोग नगर्नु होला है। हात जोडी बिन्ती गर्दछु म, दुरुपयोग नगरिकन परमेश्वरकोबाट पाउने लाठीबाट बच्ने कोसिस गर्नुहोस् भनेर म तपाईँलाई सुझाव दिइरहेको छु। अनि र हाम्रा दाजुभाइ जति छन् हाम्रा अनि संसारमा यो भिडियो हेर्न हुने अनि यो भिडियो हेरेर बुझ्न हुने जति हाम्रा मेरा फलोवरहरू हुनुहुन्छ, उहाँले बुझ्नुहोस्, सुन्नुहोस् र यो भिडियोलाई सब्सक्राइब गर्नुहोस् अनि लाइक गर्नुहोस्, बेल आइटम दबाउनुहोला, डाउनलोड गरेर हेर्नुहोला। अनि तपाईँहरूलाई धन्यवाद दिन्छु। यो सुन्नुहुने जति सबैलाई परमेश्वरले आशिष दिउन्, बुझ्ने समझशक्ति दिउन् र खराब र असल छुट्याउने ज्ञान बुद्धि विवेकले अभिषेक गरून्, परमेश्वरले आत्माले अभिषेक गरून् भन्ने म परमेश्वरलाई धन्यवाद दिन्छु। अनि तपाईँहरूलाई परमेश्वरको चरणमा सुम्पन्छु। तपाईँहरूको आशिष भएको होस्। सुन्न जति सबै बुझ्नेहरूले प्रभु येशूको नाममा, हे प्रभु येशू, मेरो जीवनमा मैले तपाईँको विरुद्धमा गरेका पापहरू, गल्तीहरू माफ गर्नु, तपाईँको क्रुसको वेदीको रगतले मेटाइदिनुहोस् अनि मेटाइदिनुहोस् र मलाई शुद्ध पारेर तपाईँको आफ्नो सन्तान बनाउनुहोस्। तपाईँ जस्तो हुनुहुन्छ म त्यस्तै बन्न सकौँ। तपाईँले जे काम गर्नुभयो संसारमा आएर त्यो काम गर्ने अधिकार मलाई पनि दिनुहोस् भनेर आफ्नो हृदयमा तपाईँले स्वागत गर्नुभयो भनेदेखि उहाँ तपाईँको हृदयमा आउनुहुनेछ र उहाँ सत्य साँचा परमेश्वर हुनुहुन्छ भनेर तपाईँको जीवनमा काम गरेको प्रमाण तपाईँले आफ्नो व्यक्तिगत जीवनमा पाउनुहुनेछ। मित्रहरू, तपाईँले यहाँ धेरै के भने नियम पुर्याउनु पर्ने, विधि पुर्याउनु पर्ने कुराहरू, दान भेटीहरू चढाउनु पर्ने कुरा केही पनि छैन। तपाईँले आफ्नो हृदयको दान भेटी सुम्पनुहोस् प्रभु येशूलाई। प्रभु येशूको नाममा आफ्नो हृदयलाई समर्पण गर्नुहोस्। तपाईँको हृदयमा भएको खराबी कुराहरूलाई समर्पण गर्नुहोस् र उहाँबाट असल कुरा सिक्नुहोस् र तपाईँको जीवनमा यो काम हुनेछ। मित्रहरू, आज गाउँ टोल छिमेकमा छिमेकाहरू अनि प्रभु येशूमाथि विश्वास गर्ने व्यक्तिहरू सुसमाचार लिएर तपाईँ घर दैलो आँगनमा जान्छन् र उनीहरूलाई तपाईँहरू कालो मोसो दलेर त्यो सुन्ने र बुझ्नको सट्टा कालो मोसो दलेर पठाइदिनुहुन्छ। मित्रहरू, अनि यो कालो मोसो दलेर जब पठाउनुहुन्छ, तपाईँ ती व्यक्तिहरूको विरुद्धमा काम गरेको होइन, तपाईँले आकाश पताल सृष्टि गर्ने परमेश्वरको विरुद्धमा यो विरुद्धको अपमान गर्नुभएको, परमेश्वरको अपमान गर्नुभएको। त्यो अपमान आज गाउँटोल छिमेकमा सुसमाचार लिएर सुनाउन जाने व्यक्तिहरूको सुसमाचारमा विश्वास गरेर तपाईँले परमेश्वरलाई पुकार्नु भयो भनेदेखि उनीहरूले सिकाउन गएका, सुसमाचार प्रचार गर्न गएका व्यक्तिहरूको जीवनमा परमेश्वरको उपस्थिति भएको हुन्छ। उनीहरूले तपाईँसँग प्रार्थना गरेको पैसा माग्दैनन्। प्रभु येशूले तिमीहरूले सित्तैमा पायौ, सित्तैमा देऊ भन्नुभएको छ। र कोही यस्तै हुन्छन् व्यापारीहरू, व्यापारीहरूले जे गरे, प्रार्थनालाई व्यापारमा प्रयोग गर्नेहरूले जे गरे त्यसको फल त उनीहरू पाउने हुन्। तर मित्रहरू, गाउँ टोल छिमेकमा आएका परमेश्वरको सुसमाचार लिएर आएका व्यक्तिहरूलाई तपाईँले एक गिलास पानी दिनुभयो भने पनि तपाईँले आफ्नो इनाम गुमाउनु हुने छैन। एक गिलास पानीको स्वागत गर्नुभयो भने इनाम गुमाउनु हुने छैन तपाईँले इनाम आफ्नो, अनि तपाईँले त्यो इनाम पाउनुहुनेछ। अनि उनीहरूले गरेको प्रार्थनामा विश्वास गर्नुहोस्। उनीहरू प्रार्थना गर्न सिकाउँछन् तपाईँलाई। प्रार्थना गर्नुहोस् र परमेश्वरलाई ग्रहण गर्नुहोस् र आफ्नो समस्या परमेश्वरमा राख्नुहोस्। तपाईँले आफ्नो समस्या परमेश्वर राखेर तपाईँले विश्वास गर्नुहोस् परमेश्वरमाथि, प्रभु येशूलाई परमेश्वर हुनु भनेर विश्वास गर्नुहोस्, आफ्नो हृदयमा स्वागत गर्नुहोस्। उहाँले तपाईँको कुरा सुन्नुहुनेछ, तपाईँको समस्या बुझ्नुहुनेछ र तपाईँ आफैले प्रार्थना गरेर तपाईँ आफै निको बन्न सक्नुहुनेछ। त्यसकारण मित्रहरू, म त एउटा पढेलेखेको विद्वान मान्छे होइन, म अनपढे व्यक्ति हो। तर जसरी परमेश्वरले मलाई प्रयोग गर्नुभयो, मलाई मेरा बितेका दिनहरूमा म कस्तो अप्ठ्यारो सङ्कट समयमा परेको थिएँ म, अनि साह्रै दुखित अवस्थामा परेको थिएँ म। त्यसबेला मलाई चाहिँ परमेश्वरले चिन्ने मौका दिनुभयो। परमेश्वरको सुसमाचार पाएँ, बुझेँ। एक वर्षसम्म बाइबल ल्याएर पढेँ मैले, र मैले अनि बाइबल दिने व्यक्तिलाई पनि मैले पिट्न गएको थिएँ म बाइबल फिर्ता गरेर। तर फलस्वरूप म पिट्न गएको व्यक्तिबाट म उल्टो माफी मागेर आएँ, मैले आउनु पर्यो। र मैले सुने अनि लेखिएको रहेछ बाइबलमा, तिमीहरू परमेश्वरका मन्दिर हो, परमेश्वरले बनाएका मूर्ति हो, तिमीहरू परमेश्वर बस्ने घर तिमीहरू हौ भनेको। मित्र, आज हामीले बनाएको घरमा परमेश्वर बस्नु हुँदैन, हाम्रो विचारमा परमेश्वर बस्नुहुन्छ। हेर्नुहोस्, हाम्रो विचारमा परमेश्वर बस्नु हुँदो रहेछ। अनि मेरो समस्याबाट मैले उहाँले त्यो देखाएपछि मेरो समस्याबाट मैले अनि समस्या मैले बुझेँ। मेरो समस्या मैले परमेश्वरमा राखेँ, प्रभु येशूको चरणमा राखेँ, मैले विश्वास गरेँ, त्यो समस्याबाट म मुक्त भएँ। आज म मेरो जेठी छोरी 4 दिनसम्म मुखबाट पानी हाल्दा मुखबाट पानी फाल्थ्यो, उल्टीको उल्टी गरेको गरे गरे गर्थ्यो, कसेर लट्ठीले हाने पनि थाहा पाउँदैन थियो, रुँदै रुन्न थियो, बोल्दै बोल्दैन थियो, पुरा गुङ्गा भइसकेको थियो। जब म पैसा खोज्न गएँ, पैसा खोज्न गएपछि मैले पैसा कहीँ पाइनँ। अनि एकजना व्यक्तिसँग मैले पैसा माग्न जाँदा उहाँको मैले काम गर्थेँ, हजुर म काम गरेर म कटाइदिउँला, मलाई 100 रुपियाँ सापटिदिनुहोस् भन्दाखेरि औषधि गर्नको के को लागि भनेर भन्दा औषधि गर्नको लागि मैले भने के भएको छ, मेरो छोरीलाई यस्तो यस्तो बिमार भएको छ हजुर, तिम्रो छोरीलाई लिएर आऊ म अनि बल्ल दिन्छु भन्नुभयो उहाँले। अनि छोरीलाई लिएर गएँ। छोरीलाई लिएर गएपछि अनि उहाँले त्यही कुरा देखाउनु भयो मलाई, तिमी परमेश्वरका मन्दिर हौ भन्ने कुरा देखाउनु भयो। अनि उहाँले मलाई प्रार्थना गर्न सिकाउनु भयो, छोरीको समस्याको बारेमा प्रार्थना गर्न सिकाएपछि हामी दुवैजना प्रार्थना गर्न सुरु भयौँ। मैले आफ्नो पापहरू क्षमा मागेँ अनि गरेका गल्तीहरू क्षमा मागेँ। त्यसपछि परमेश्वरलाई मैले आफ्नो जीवनमा मैले विश्वास गरेर मैले आफ्नो जीवनमा मैले स्वीकार गरेँ, निम्तो दिएँ, उहाँलाई स्वागत गरेँ। र अनि उहाँले प्रार्थना गर्नुभयो। प्रार्थना गर्दा गर्दै अनि मेरो छोरीको होसमा आयो, मलाई कहाँ ल्याएको छौ भनेर भन्यो।
अनि उहाँले सोध्नुभयो, बाबु यिनी को हुन् भनेर सोध्नु भएपछि मेरो बुवा हुन् भनेर छोरीले चिनेछ। अनि छोरीको होसमा आयो। अनि मैले सोधेँ उहाँ को हुनुहुन्छ भनेर सोद्धाखेरि उहाँलाई मैले चिनेको छैन, देखेको छैन भन्यो। देखेको पनि थिएन, चिनेको पनि थिएन उसले। अनि त्यस बेला मेरो छोरी लगभग 7 वर्षको उमेरको थिए त्यस बेला त्यो छोरी। अनि त्यसपछि त्यो छोरी होसमा आयो। अनि 2-3 दिनसम्म हामीले प्रार्थना गऱ्यौँ त्यो छोरीको लागि। प्रार्थना गरेपछि अनि त्यो छोरी हिँडडुल गर्न थाल्यो, बोल्न थाल्यो। अहिले छोरी त्यो पढाउन त सकिएन मेरो स्थितिले गर्दाखेरि छोरीलाई। र अहिले त्यो छोरी चाहिँ के भने बिहा गरेर दिइसकिएको छ, क्रिस्चियनकै घरमा बिहा गरेर दिइसकिएको छ। अनि त्यो छोरीबाट अहिले एक नाति 3वटा नातिनी छन्। त्यो छोरीको छोरी ज्वाइँ आफै पास्टर सेवक भएका छन्, परमेश्वरका सेवक भएका छन्, सेवा गर्दैछन्। त्यसकारण मित्रहरू, म कचरा नालीको गन्दगीमा म लडेको व्यक्तिलाई परमेश्वरले मलाई उठाउनु भयो। आज मलाई यो खुसी दिनुभएको छ, आज मलाई खुसी दिनुभएको छ। त्यसकारण तपाईँहरू पनि यदि जीवन पाउन चाहनुहुन्छ भनेदेखि अनि प्रभु येशूमाथि विश्वास गर्नुहोस्, उहाँलाई आफ्नो हृदयमा स्वागत गर्नुहोस्। यो चङ्गाई पाउने काम तपाईँ आफूले पनि गर्न सक्नुहुनेछ। परमेश्वरको इच्छा भए तपाईँले प्रयोग गर्न सक्नुहुन्छ। परमेश्वरले तपाईँले विचार गर्नुहोस् यो। अनि यसलाई ढोङ फुट्यो भन्ने नभए मेरो समस्या कसैले देखेको छैन, मेरो समस्या परमेश्वरले देख्नुभएको छ, मेरो परिवारले देखेको छ। अनि मलाई परमेश्वर चिनाउने व्यक्तिले मेरो समस्या देखेको छन्। म कसैको पैसामा बिकेको होइन, म पैसा खोजेर क्रिस्चियन भएको पनि होइन म। अनि परमेश्वरले मलाई जो दिनुभएको छ, 3 छोरा 2 छोरी दिनुभएको छ। यिनी छोरीहरूमा, यिनी छोराछोरीमा सन्तुष्ट पाएको छु। यिनी छोराछोरीबाट सन्तुष्ट पाउनु नै मेरो निम्ति स्वर्गीय द्वारको ढोका खोल्नु हो, मेरो निम्ति वैकुण्ठको शान्त पाउनु हो, शान्त स्थानमा मैले बास पाउनु हो। धन्यवाद दिन्छु म तपाईँ सुन्नुहुने जतिलाई, अनि मेरो यो गवाहीको लागि, मेरो सुझावको लागि। अनि आज तपाईँले यसरी विश्वास गरेर तपाईँले परमेश्वरमा विश्वास गर्नुभयो भनेदेखि तपाईँको छोरा गुङ्गो होला, बोल्न नसक्ने होला, उसको जिब्रो चल्नेछ। तपाईँको बच्चा, जसको बच्चा आँखा नदेख्ने अन्धा छ, उसले रोशनी पाउनेछ। जसको बच्चा चाहिँ के भने मेन्टल छ, उसको सही दिमाग हुनेछ। जसको बच्चा चाहिँ जसको घरमा अनि भूतले सताइएका छन्, ती मानिसहरू भूतहरू तिनीबाट भूत निस्केर जानेछ। अनि जो अपाङ्ग छन् ती चल्नेछन्, जो बहिरा छन् सुन्न नसक्ने ती सुन्नेछन्। मित्रहरू, तपाईँको जीवनबाट यो काम गर्न सक्नुहुनेछ परमेश्वरले, यदि विश्वास गर्नुभयो भने। विश्वास नगरेमा यो काम के हो कसो हो तपाईँलाई थाहा छैन। कुनै कुराको टेस्ट चाख्नको लागि मित्र आफूले चाख्नुपर्छ। टेस्ट थाहा पाउनुको लागि आफूले चाख्नुपर्छ। जसले चाखेको छ उसलाई थाहा छ, जसले चाखेको छैन उसलाई थाहा छैन। तर जसले चाखेको छ यो चिजको टेस्ट यस्तो छ भनेर उसले सुनाउँदैछ भने त्यो चाख्न, त्यो टेस्ट थाहा पाउनु, चाख्नु नचाख्नु त्यो तपाईँको विचारको कुरा हो। अनि तपाईँलाई चाख्न आवश्यक छ, चाख्न सक्नुहुन्छ। परमेश्वर चाखेर हेर्ने कुरा हो, चाखेर अनुभव गर्ने कुरा हो परमेश्वर भनेको। कसैले गराइदिएर हुने होइन। तपाईँको विश्वासले तपाईँको परमेश्वरको शक्ति तपाईँले आफ्नो अनुभव गर्न सक्नुहुनेछ। तपाईँको विश्वास जस्तो छ त्यस्तै, जति छ त्यति तपाईँको पुरा विश्वास छ पुरा पाउनुहुन्छ। आदि विश्वास छ भने तपाईँको आदि आदि नै हुन्छ तपाईँको। अनि मतलबी विश्वास छ भने परमेश्वरले पनि मतलब गर्नुहुन्छ, तपाईँको विचारलाई परमेश्वरले थाहा पाउनुहुन्छ। अनि उहाँको परमेश्वरबाट तपाईँको आफ्नो विचारलाई लुकाउला भनेर नचिताउनुहोस्।
तपाईँले हे परमेश्वर भनेर जब खोज्नुहुन्छ, नाम लिनुहुन्छ नि, उहाँ त्यति बेला तपाईँको सामने प्रकट हुनुहुन्छ, तपाईँ आँखाले देख्न सक्नुहुन्न। त्यसकारण मित्रहरू, मुक्ति पाउन चाहनुहुन्छ, उद्धार पाउन चाहनुहुन्छ भने गाउँ टोल छिमेकबाट गएका व्यक्तिहरूले गरेको विश्वास प्रचार सुन्नुहोस्, पढ्नुहोस्, बुझ्नुहोस् र आफ्नो निर्णय गर्नुहोस्। अनि आफ्नो निर्णय गरेर तपाईँले आफूले अनुभव गर्न सक्नुहुनेछ। धन्यवाद। यदि सुन्नुहुने जति सबैलाई तपाईँसँग म सुन्नुहुने जति सबैलाई म यो सल्लाह दिएको छु, सुन्नुहोला ध्यानसित। र तपाईँको जीवनमा परमेश्वरको उपस्थिति भएको होस्, आशिष भएको होस्, महिमा भएको होस्। धन्यवाद।